जय मसीह सबैजनालाई। अनि म तपाईहरुको मित्र पास्टर नरेश। आज म तपाईहरुको बीचमा केही परमेश्वरको वचनहरू लिएर आएको छु, जसले तपाईले र मैले धेरै अगाडिदेखि सुनिरहेको वचन हुनसक्छ, पढिरहेको। अनि तपाईलाई मलाई थाहा छ यो वचन हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। अनि तपाईले र मैले धेरैचोटि सुनेका होला यो वचन है। अनि म यो वचनलाई चाहिँ विवादित पदहरू पनि भन्ने गर्छु। यसले चाहिँ तर्क वितर्क एकले अर्कामा यो वचनलाई लिएर प्रयोग गर्ने, तर्क वितर्क गर्ने मैले सुनेको छु, फेसबुकमा हेरेको छु, युट्युबमा पनि हेरेको छु मैले है धेरैचोटि। तर परमेश्वरको वचनले चाहिँ यो कुराले अथवा यो वचनले तपाईँलाई र मलाई भन्न खोज्नु भएको सन्देश चाहिँ के हो भन्ने कुरा हामीले बुझ्न एकदमै आवश्यकता लाग्छ मलाई। म त्यति जान्ने मान्छे त होइन, तर मैले बुझेअनुसार, मैले परमेश्वरबाट प्रकाश पाएअनुसार यो पद चाहिँ विवादित पदहरू छ अनि तर्क वितर्क मानिसहरूमा भइरहेको छ, सेवकहरूमा तर्क वितर्क यो पदलाई लिएर मानिसहरूले गरिरहेको छन्। प्रेरित 10 अध्यायको 13, 14, 15 पद तर्क वितर्क भइरहेको छ यो पद चाहिँ। तर यो पदले वास्तवमा तपाईँलाई र मलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरा हामीले बुझ्न एकदमै जरुरत छ। अनि यहाँ चाहिँ पत्रुसले जब प्रार्थना गर्न लाग्नु भएको छ, उहाँ प्रार्थना गर्दै गर्दा चाहिँ स्वर्गबाट एउटा चार कुनामा बाँधिएको तन्ना चाहिँ केही तलतिर झरिरहेको पत्रुसले देख्नुहुन्छ। जब देख्दै गर्दा त्यहाँ चार खुट्टे जनावरहरू छ, घस्रने प्राणीहरू र आकाशका चराचुरुङ्गीहरू है। त्यहाँ अनि एउटा आवाज चाहिँ आयो जसले भन्नुभयो कि ए पत्रुस, उठ र मारेर खा भन्ने आवाज आएको छ। पत्रुसले भन्नुहुन्छ, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन भनेर फेरि पत्रुसले उत्तर दिनुभएको छ। त्यहाँ फेरि अर्को आवाज आउँदछ। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे कुरा शुद्ध गरिसक्नु भएको छ त्यसलाई अपवित्र नठान भन्नुभएको छ। हालेलुया। अनि यो पदलाई चाहिँ लिएर धेरै विवादित, युट्युबमा त ओहो धेरै विवादित छ। कति सेवकहरू पनि यो पदलाई लिएर विवादित गरिराख्नु भएको छ। त्यो आफ्नो ठाउँमा छ, तर्क वितर्क भइरहेको छ। वास्तवमा हामीलाई यो परमेश्वरले भन्न खोजेको कुरा चाहिँ के हो त भन्ने कुरा हामी बुझ्न धेरै जरुरत छ। अनि यो वचन कतिले सुँगुरको मासुसँग लगेर जोडिदिनु भएको छ है। कतिले सुँगुरको मासुसँग, हामीलाई सुँगुरको मासु खा भनेको छ वचनले भनेर कतिले यो वचन देखाउनुहुन्छ। तर परमेश्वरले सुँगुरको मासु खा भनेर भनेको वचन चाहिँ यो होइन है, यो वचन होइन। वास्तवमा परमेश्वरले चाहिँ हामीलाई भन्न खोज्नु भएको कुरा, अब तिमी चाहिँ यहुदी जातिहरूको बिचमा मात्रै होइन, अन्य जातिहरूको बिचमा पनि सेवाको निम्ति अब जानुपर्छ। अब म अन्य जातिहरूलाई पनि सेवा चाहिँ परमेश्वरको राज्यको निम्ति अब म शुद्ध ठहर्याउनेछु। अन्य जातिहरू पनि अब म परमेश्वरको राज्यमा ल्याउनेछु है। अनि त्यहाँ चाहिँ अन्य जातिहरूको बिचमा गएर सम्बन्ध राख्नु यहुदीहरूलाई उचित थिएन। अन्य जातिहरूसँग गएर घुलमिल हुनु उचित थिएन। अन्य जातिहरूसँग गएर खानु उचित थिएन। अन्य जातिहरूसँग गएर बस्नु उचित थिएन। किनभने जो यहुदी चाहिँ अन्य जातिहरू कहाँ गएर बस्थ्यो, खान्थ्यो, पिउँथ्यो, त्यो चाहिँ अशुद्ध ठहरिन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, जे कुरा मैले शुद्ध ठहर्याएको छु त्यो कुरा चाहिँ शुद्ध हुन्छ अब है। जे कुरा मैले शुद्ध ठहराइसकेको छु त्यसलाई तिमी अपवित्र नभना। मतलब यदि परमेश्वरको जनले पत्रुसले आज अन्य जातिहरूको बिचमा सुसमाचार नगरेको भए तपाईँ र म यो बाइबलको पदलाई लिएर विवादमा गर्नु ने ठाउँसम्म चाहिँ अहिलेसम्म हामी हुन्थेनौँ हामी है। वास्तवमा परमेश्वरले अन्य जातिहरूको बिचमा गएर सुसमाचार सुनाऊ चाहिँ भन्नुभएको। यहाँ यो सुँगुरको मासुसँग त दूर दूरसँग केही सम्बन्धै छैन है, दूर दूरसँग केही सम्बन्धै छैन। इच्छा लाग्नेलाई खानुहोस्, इच्छा नलाग्नेलाई नखानुहोस्, केही फरक पर्दैन। इच्छा लाग्नेले खानुहोस्, इच्छा नलाग्नेले नखानुहोस्, आफ्नो रोजाइको कुरा हो। तर यो पद चाहिँ सुँगुरको मासुसँग जोडिएको छैन। पुरानो करारमा नखा भन्नुभएको छ, नयाँ करारमा आएर खा भन्नुभएको छैन। मैले चाहिँ कतै पनि भेटाएको छैन। इच्छा लाग्नेले खानुहोस्, इच्छा नलाग्नेले नखानुहोस्, त्यो केही फरक पर्दैन। तर जब पत्रुसले यो दर्शन देखे नि, देख्दै गर्दा यो दर्शन चाहिँ के होला भनेर उनले जब सुन्थ्यो, सोच्दै गर्दै थिए नि, तब उनलाई चाहिँ बोलाउँदैछन् कि के यहाँ सिमन पत्रुस छन्, है यहाँ पत्रुस छन्, यहाँ पत्रुस छन् भनेर मानिसहरूले खोज्दै आएको छ। अनि परमेश्वरले भन्नुभयो, यिनीहरूलाई मैले पठाएको हो, नहिचकिचाइकन अब त यिनीहरूको साथमा उठेर जाऊ, नहिचकिचाइकन तिनीहरूको साथमा लाग, किनभने मैले तिनीहरूलाई पठाएको हो है। जब हामीले यो कुरा बुझ्न एकदमै जरुरत छ। यो चाहिँ सुँगुर मासुसँग दूर दूरसँग कुनै सम्बन्धै छैन है। वास्तवमा उनी अन्य जातिहरूसँग भएर जानु चाहिँ अशुद्ध थियो, अपवित्रता त थियो, किनभने परमेश्वरले चुनेको जाति, पवित्र जाति चाहिँ यहूदीहरू थिए, विशेष यहूदीहरू थिए है। अनि आज पत्रुसले अन्य जातिहरूको बिचमा सुसमाचार नसुनाएको भए तपाईँले र मैले आज यसरी परमेश्वरको वचन लिएर वाद विवाद गर्नुपर्ने त्यो ठाउँमा हामी आइपुग्ने नै थिएनौँ। त्यही कारण यो वचनलाई हामी बुझ्नु कोसिस गर्नुपर्छ। हामी यसलाई वचनलाई त्यत्तिकै ठाडै ल्याएर हामीले तर्क वितर्कलाई हामीले यसलाई प्रयोग गर्नु हुँदैन है। त्यही भएर परमेश्वरको वचनले भन्दछ क्या, यहूदी जातिहरू चाहिँ अन्य जातिहरूकहाँ जानु उचित थिएन, बस्नु उचित थिएन। त्यही भएर परमेश्वरले भन्नुभएको, मैले तिनीहरूलाई जे कुरा शुद्ध ठहराइसकेको छु त्यसलाई चाहिँ अशुद्ध नठान। भन्न खोजेको कुरा चाहिँ त्यो, हामी यसलाई सुँगुरको मासुसँग नजोडौँ है, सुँगुरको मासुसँग यसलाई हामीले नजोडौँ, किनभने परमेश्वरको वचनले हामीलाई त्यो भन्न खोज्नु भएको होइन। त्यही कारण परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ, योशूको पुस्तकमा, सरी होशेको पुस्तकमा के भन्नुभएको छ, 4:7 के भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ है। हामी तर्क वितर्क गर्नुभन्दा अगाडि हामीले वचनलाई पहिला अध्ययन गरौँ, त्यसलाई मनन गरौँ, बल्ल हामीले त्यो कुराहरूलाई बुझ्न सकिन्छ। हामीले पढ्यौँ, सर पढ्यौँ, त्यसलाई मनन छैन हैन, त्यसको प्रकाश के हो त्यो खोजेको छैन, त्यत्तिकै हामी बोल्यौँ भने तपाईँहरू मेरो लागि चाहिँ समस्या हुनसक्छ। त्यही कारण म यही कुरा साथ दिन चाहन्छु कि हामीले वचनलाई जब पढ्छौँ नि, त्यसले भन्न खोजेको कुरा के हो त्यसलाई हामी राम्रोसँग बुझौँ पहिला, अनि त्यसपछि हामी बोल्ने गरौँ। हालेलुया। अनि जे हुन्छ जसो हुन्छ हामी परमेश्वरको वचनलाई स्पष्ट तरिकाले मानिसहरूको बिचमा ल्याउने कोसिस गर्नुपर्छ। हालेलुया। सबैजनालाई जय मसीह र परमेश्वरको महिमा भएको होस्।